Hello, this is day 11 of mastering the Meta ad. आज हाम्रो मेटा एडको लास्ट डे हो, त्यो भनेको डे 11 हो। आजको भिडियोमा हामीले कुरा गर्ने भनेको हामीले मेटा एडमा टेस्ट र अप्टिमाइजेसन कसरी गर्न सकिन्छ त, हामीले टेस्ट र अप्टिमाइज गरेर बेटर रिजल्टहरू चाहिँ कसरी ल्याउन सकिन्छ त भन्ने कुरा गर्छौँ। सो आजको भिडियोमा म हजुरलाई यसको बारेमा डिटेलमा बुझाउन गइरहेको छु। हेलो एन्ड नमस्ते, I am Sarthak Neupane. So let's start our session. अब त सुरुमा यसको डेफिनेसन बुझौँ। टेस्ट एन्ड अप्टिमाइजेसन भनेको के हो, यसको बारेमा थोरै ज्ञान लिउँ है त। अब डेफिनेसन बुझ्दाखेरि चाहिँ टेस्ट भनेको एउटा यस्तो प्रोसेस हो जुन प्रोसेस युज गरेर हामीले धेरै एडहरू रन गर्छौँ र त्यो एड रन गरेको बापत त्यसमा बेस्ट पर्फर्मर एड कुन छ त हामीले त्यही चुज गर्छौँ अथवा हामीले बेस्ट पर्फर्मर एड चाहिँ हामीले फाइन्ड गर्छौँ। र अप्टिमाइजेसन भनेको चाहिँ हामीले धेरै क्याम्पेनहरूबाट रिजल्टहरू टेस्ट गर्छौँ त रिजल्टहरू टेस्ट गरेर कुन टेस्ट रिजल्टलाई पनि हामीले इम्प्रुभ गर्न सकिन्छ त भनेर हेर्छौँ। त्यो भनेको अप्टिमाइज भयो, अप्टिमाइजेसन भयो। अप्टिमाइजेसन भनेको के हो भने टेस्ट रिजल्टहरूलाई हामीले इम्प्रुभ गर्छौँ, अझै जुन बेस्ट रिजल्ट आउँछ नि त्यसलाई पनि हामीले इम्प्रुभ गर्छौँ, त्यसमा के के इम्प्रुभमेन्ट गर्नुपर्छ, के के चेन्जेस गर्नुपर्छ त्यो गर्छौँ। अनि यसको गोल भनेको चाहिँ के हो भने बेटर रिजल्ट पाउनु, त्यो नि लोवर कस्टमा। अब यस्तो गरेपछि हामीले अब हाम्रो वेस्ट अफ मनी हुने भएन नि त। अब यो टेस्टिङ चाहिँ किन इम्पोर्टेन्ट छ त, यो पनि बुझौँ हल्का। यसको केही की रिजन्सहरू छ, केही फ्याक्टहरू छ, त्यो पनि हेरौँ एकचोटि सर र हामीले। अब फर्स्टमा भनेको चाहिँ सेभ बजेट, हाम्रो बजेट सेभ गर्नको लागि। किनभने अब हामीले धेरै एड रन गर्छौँ, हामीलाई थाहा हुँदैन टेस्ट नगरिकन कुनले कति एड, कुन एडले कति पर्फर्म गर्छ भनेर। सो हामीले टेस्ट गऱ्यौँ भने थाहा हुने भयो नि त हामीलाई कुन एडले कति पर्फर्म गरिरहेको छ भनेर। सो हामीले के गर्न सक्छौँ भने लो पर्फर्मर एड हुन्छ नि त्यो एडलाई अफ गरिदिन सक्छौँ। अनि अर्को भनेको इम्प्रुभ एड पर्फर्मेन्स। अब एडको पर्फर्मेन्स पनि इम्प्रुभ हुने भयो भने त टेस्ट गरेपछि यहाँ केही मिस्टेक छ भनेर हामीलाई थाहा हुने भयो, अनि एडको पर्फर्मेन्समा पनि त इन्क्रिज हुने भयो नि। अनि अर्को छ इन्क्रिज आरओआई एन्ड सिटिआर। अब हाम्रो आरओआई र सिटिआर चाहिँ हाम्रो एड पर्फर्मेन्स इन्क्रिज भइहालेपछि यो दुइटै पनि इन्क्रिज हुने भयो टेस्टिङ गरिसकेपछि। अनि अर्को भनेको अब हामीलाई कस्तो एड हामीले रन गरेर राम्रो रिजल्ट कुन एडले दिइराखेको छ भनेर हामीले थाहा पायौँ भने त हाम्रो अडियन्सलाई के चाहिएको रहेछ त्यो पनि हामीलाई थाहा हुने भयो नि त। अडियन्सलाई जे चाहिएको छ त्यो एडले बेसी बेसी रिजल्ट दिन्छ अथवा बेसी काम गर्छ त्यो एडले। अनि what you can test in Meta ad. अब हामीले मेटा एडमा चाहिँ के के टेस्ट गर्न सकिन्छ त? हामीले टेस्ट गर्न सक्ने धेरै कुराहरू छ। जस्तै अब हामीले एज टेस्ट गर्न सक्यौँ, कुनै हाम्रो प्रोडक्ट अथवा सर्भिसले चाहिँ कुन एजमा धेरै काम गर्न सक्छ, धेरै बेसी रिजल्टहरू ल्याउन सक्छ भनेर हेर्न सकियो। कुन इन्ट्रेस्टमा, कस्तो जेन्डरमा, कुन जेन्डरले हाम्रो प्रोडक्ट अथवा सर्भिस चाहिराखेको छ, कुन जेन्डरमा निड छ, कुन लोकेसनमा निड छ भनेर पनि हेर्न सक्यौँ। अर्को भनेको क्रिएटिभ। अब कुन क्रिएटिभमा हाम्रो एडले बेसी पर्फर्म गरिरहेको छ, धेरै पर्फर्म गरिरहेको छ त, इमेज एडमा हो कि भिडियो एडमा हो कि। अब कलर पनि हामीले सिलेक्ट गर्नु पर्यो, कलर पनि हाम्रो एड अनुसार कलर अनि लेआउटहरू त्यो सबै हामीले हेर्नुपर्छ। अनि अर्को भनेको कपी। अब कपी कस्तो हुनुपर्छ त अब हाम्रो एडमा? इफ अब लङ चाहिएको छ भने लङ कपी राख्नु पर्यो, if short कपीले पनि हुन्छ, थोरैले पनि हामीले आफ्नो बारेमा भन्न सकिन्छ, त्यसमा भ्यालुएबलहरू कन्टेन्टहरू दिन सकिन्छ भने सर्ट पनि राखे भयो। अनि हेडलाइनहरूको अब भेरिएसनहरू पनि हामीले अब टेस्ट गर्न सक्यौँ। अर्को भनेको प्लेसमेन्ट। अब हामीले कहाँ कहाँ प्लेस गर्ने त हाम्रो एडलाई, फिडमा कि स्टोरीमा कि रिलमा पनि, त्यो पनि हामीले टेस्ट गर्न सक्यौँ, एकचोटि फिडमा, एकचोटि स्टोरीमा, एकचोटि रिलमा, त्यस्तो गरेर। अनि अर्को भनेको टाइमिङ। अब टाइमिङ चाहिँ हामीले कतिखेर गर्न सकियो त? अब जस्ट डे अफ एउटा विकको एउटा डेमा हो कि, अब टाइमिङ पनि अब बिहान गर्ने कि साँझ गर्ने कि हाम्रो एड रन, त्यो पनि हामीले हेर्नु पर्यो। सबै हामीले टेस्ट गर्न सक्यौँ एउटा यसबाट। अर्को भनेको छ AB testing versus split testing. AB testing भनेको के हो भने, एबी टेस्टिङ भनेको हामीले एउटा एलिमेन्टलाई एकचोटि हामीले एउटा एलिमेन्टलाई एउटा टाइममा टेस्ट गऱ्यौँ भने त्यो एबी टेस्टिङ भयो।
अनि हामीले होल एडै टेस्ट गऱ्यौँ अथवा होल एड सबै एडलाई एकचोटि चेन्ज गरेर फेरि टेस्ट गऱ्यौँ भने त्यो भनेको स्प्लिट टेस्टिङ भयो। अथवा स्प्लिट टेस्टिङ भनेको होल एडलाई जो टेस्ट गरेर नयाँ स्ट्राटेजी बनाउनु, त्यो एडमा पुरै फर्मेट गरेर टाइपको। अर्को भनेको step by step how to setup a test। अब टेस्ट चाहिँ सेटअप कसरी गर्ने त, टेस्ट त गर्ने तर त्यसलाई सेटअप चाहिँ कसरी गर्ने त्यो पनि हेरौँ। यसको लागि भनेको हाम्रो हजुर मेटा एडमा जानुहोस्, सरी हजुर मेटा एड म्यानेजरमा जानुहोस्। मेटा एड म्यानेजर एक्सेस गरेपछि अब दुई तिनवटा टेस्ट भेरिएसनहरू, दुई तिनवटा एडहरू हजुरले पब्लिस गरिदिनुहोस्। पब्लिस गरेपछि त्यहाँ एबी टेस्टिङ टुल हुन्छ, अब एबी टेस्टिङ लेखेको हुन्छ, त्यसमा क्लिक गरेर हजुरले टेस्ट चाहिँ 3 to 7 डेको लागि रन गरिदिनुहोस्। रन गरेपछि अब हजुरहरूले रिजल्टहरू एनालाइज गर्नुहोस्। रिजल्टहरू चाहिँ कस्तो कस्तो छ त, सिटिआर, सिपिसी, आरओएसी के के छ त, त्यो पनि हजुरले पुरै रिजल्टहरू एनालाइज गरेर अनि राख्नुहोस्। त्यो राखिसकेपछि अब फेरि अर्को कुरा त हामीले आफ्नो रिजल्टहरू, हाम्रो टेस्टको रिजल्टहरू कसरी रिड गर्ने त, हामीलाई मलाई त रिड गर्न आउँदैन यस्तो भनेर भएन। रिड गर्नको लागि पनि अब हजुरहरूले म्याट्रिक्स चिज चेक गर्नुपर्ने हुन्छ। म्याट्रिक्स चेक गर्नको लागि चाहिँ अब हजुरले क्लिक थ्रु रेट हेर्नु पऱ्यो, एउटा कस्ट पर क्लिक हेर्नु पऱ्यो, अर्को रिटर्न अन एड स्पेन्ड हेर्नु पऱ्यो, अर्को कन्भर्जनहरू हेर्नु पऱ्यो। अब यिनीहरू कस्तो कस्तो छ त, अब कन्भर्जन धेरै भयो भने राम्रो भयो, रिटर्न अन एड स्पेन्ड पनि त्यो पनि हेर्नु पऱ्यो, कस्ट पर लिङ्क कति छ त्यो पनि सबै हामीले हेर्नुपर्छ। अब भनेको अप्टिमाइजेसन भनेको के हो त? अप्टिमाइजेसन भनेको हामीले टेस्टिङ पछि के चेन्जेसहरू गर्छौँ त्यो भनेको अप्टिमाइजेसन हो। अब टेस्टिङ पछि अप्टिमाइज गर्दा हामीले के गर्छौँ भने जस्ट हाम्रो लो पर्फर्मर एड हुन्छ नि, त्यो एडलाई हामीले अफ गरिदिन्छौँ। अफ गरिसकेपछि अब हामीले जुन हाम्रो एडले राम्रो पर्फर्म गरिरहेको छ त्यो एडलाई हामीले अझ स्केल गरेर अझै बजेट अलि बढाउँछौँ अथवा त्यसमा केही चेन्जेसहरू गर्नुपर्छ त्यो चेन्जेसहरू गर्छौँ। अर्को भनेको अब हामीले त अब त्यति एड पब्लिस गरेर एउटा एड सक्सेस भयो भनेर मात्र त बस्ने कुरो भएन, अझै न्यू भेरिएबलहरू हामीले अझै ट्राई गर्छौँ, हामीले लर्न गर्न इम्प्रुभ गर्न खोजिरहेको छौँ। अब अर्को रनमा पनि अब एउटा एड हामीले हजुरले पब्लिस गर्नुहुन्छ, त्यो एडमा पनि अब हजुरले लर्न गर्नुहुन्छ, इम्प्रुभ गर्नुहुन्छ। अब केही मिस्टेक्सहरू छ यसमा पनि केही हामीले मिस्टेक गरिरहेको हुन्छौँ, त्यो भनेको कमन मिस्टेक हो, त्यो चाहिँ हामी सबैले एभोइड गर्नुपर्छ। त्यो चाहिँ के के हो भने testing too many things at a time at a once। अब हामीले धेरै कुराहरू एकैचोटि टेस्ट गर्न थाल्छौँ कि, किनकि हामीलाई धेरै टाइम हुँदैन अनि धेरै टाइम नभएपछि हामीले सर्ट पिरियड अफ टाइममा धेरै धेरै कामहरू गर्न खोज्छौँ, त्यो चाहिँ गर्नु हुँदैन। हामीले एउटा कुरालाई चाहिँ एकचोटि एकचोटि टेस्ट गर्छौँ कि, अब एउटा टेस्टिङमा चाहिँ एउटा कुरा मात्र हेर्छौँ, अरू अरू कुरा नहेर्ने, अर्को टेस्टिङमा अर्को कुरा हेर्ने नि। अनि अर्को भनेको मेकिङ डिसिजन टु अर्ली। अब हामीले चाहिँ डिसिजनहरू धेरै नै छिटो लिन खोज्छौँ, किनकि अब यो एडले हामीले चाहिँ धेरै टाइम स्पेन्ड गरेर के नै हुने हो र भन्ने हुन्छ हाम्रो थट चाहिँ, र त्यस्तो गर्नु हुँदैन। हामीले गर्ने भनेको काम, आफूले काम भएर अनि एकछिन दिमागले सोचेर अब हामीले के यसमा के इम्प्रुभ गर्न सकिन्छ त भनेर एकछिन सोचेर बल्ल मात्र डिसिजन लिने। अर्को भनेको इग्नोरिङ की म्याट्रिक्सेस। अब म्याट्रिक्समा चाहिँ अब हामीले इग्नोर गर्नु भएन, अब म्याट्रिक्सहरू चाहिँ कस्तो आएको छ त्यो पनि हामीले राम्रोसँग हेर्नुपर्छ। अर्को भनेको not optimising regularly. हामीले चाहिँ अप्टिमाइज चाहिँ गर्नुपर्छ। इफ एडलाई त्यो एडलाई अप्टिमाइज चाहिएको छ भने हामीले त्यसलाई इम्प्रुभ गर्नुपर्छ। अब बेटर रिजल्ट ल्याए पनि त्यसलाई अझै हामीले इम्प्रुभ गरेर झन् राम्रो बनाउने। अब फाइनल थट लास्टमा समरी बुझौँ त। आजको भिडियोमा हामीले के के बुझ्यौँ त? आजको भिडियोमा हामीले बुझेको भनेको अलवेज टेस्ट your add. हामीले एडहरू चाहिँ टेस्ट गरिराख्नुपर्छ जस्तो एड भए पनि। अर्को भनेको let data guide your decision। अब डाटाले चाहिँ हाम्रो डिसिजन गाइड गर्नु पर्यो। अब हामीले यो एड राम्रो चल्छ, यो एड आज नचले पनि भोलि चल्छ भनेर छोडिदिने होइन, डाटालाई हेरेर डिसिजन हामीले लिनु, डाटालाई लिन दिनु छोड्नुपर्छ। अब हामीले डिसिजन लिएर केही हुँदैन। फेरि अब हामीले डिसिजन लिने होइन, डाटाले लिने हो भनेर फेरि त्यतिकै छोड्नु पनि भएन। डाटा हेर्ने, डाटा हेरेर म्याट्रिक्स हेरेर कुन एडको म्याट्रिक्स राम्रो छ त त्यो एड राख्ने, अरूलाई अफ गरिदिने। अनि अर्को भनेको अप्टिमाइजेसन is ongoing.
अप्टिमाइजेसन चाहिँ गरेको गरे, इम्प्रुभ चाहिँ हामीले आफ्नो एड चाहिँ गरेको गरे गर्नुपर्छ। जे नयाँको नयाँ कुरा सिकेपछि अप्टिमाइजेसन गरिराख्ने। सो आजको लागि चाहिँ यति नै। Thanks for watching. अनि यस्तै डिजिटल मार्केटिङ टिप्सहरूको लागि चाहिँ हाम्रो सोसल मिडियाहरू फलो गर्न नभुल्नुहोस् अनि also subscribe our YouTube channel. So thanks for watching.